विशेष गरेर अहिलेको यो फेसबुक भिडियो लाइभ चाहिँ प्रहरीहरूका लागि हो। म अहिले पनि अपिल गर्न चाहन्छु नेपाल प्रहरीका साथीहरूलाई, नेपाल प्रहरीका साथीहरू, तिमीहरू गोली नहान। कृपया म दसौँला जोडेर बिन्ती गर्छु, तिमीहरू गोली नहान। म तपाईँलाई अहिले पनि भन्छु, गोली नहान। तिमीहरू यो भ्रष्ट केपी ओली जस्ता भ्रष्टहरूको पछाडि लागेर, यी भ्रष्टका पछाडि लागेर निहत्या स्कुलका बच्चालाई गोली नहान। 14 जनादेखि 16-17 जना त मारिसक्यौ तिमीहरूले। अहिले 14 जना मारेको भनेको छ पहिलोपटक। कैयौँ सयौँ घाइते छन्। प्रहरीहरू हो, तिमीहरूलाई अपिल छ, अनुरोध छ, यदि गोली हान्न मन छ भने केपी ओली आउँछ सडकमा गोली हान्न, रमेश लेखक आउँछ सडकमा गोली हान्न, अनि हामी पनि आउँछौँ सडकमा। त्यसपछि यी बच्चा, स्कुलका नाबालक बच्चालाई गोली हानेर मारेका छौ। त्यो भिडियो हेर्दा पनि आँखाबाट आँसु आउँछ, तिमीलाई श्राप लाग्छ, तिम्रा पनि छोराछोरी छन्। म अहिले अपिल गर्छु, भर्खरै अहिले फेरि पनि बानेश्वरमा गोली हानिरहेको छौ तिमीहरूले, प्लिज तिमीहरू गोली नहान, पक्राउ गर, थुन, मुद्दा चलाऊ, गोली नहान। टाउकोमा ताकी ताकी तिमीहरूले गोली हानेका छौ। प्रहरी साथीहरू हो, म यदि अहिले पनि अपिल गर्न चाहन्छु, यदि बानेश्वरमा अब पनि गोली हान्यौ भने यो सत्ता मात्र होइन, केपी ओलीलाई यो देशमा पनि बस्न दिन्नौँ हामी। यो देशमा पनि बस्ने होइन, एयरपोर्ट पनि बन्द गर्छौँ र त्यो साथका जान्छु। गोली नहान। गोली हान्ने जो जो प्रहरीहरू छौ तिमीहरूलाई पनि कारवाही हुन्छ। अपिल अनुरोध छ, पहिला अनुरोध छ, एकजनालाई पनि गोली नहान। स्कुलका बच्चा बच्चीलाई भिडियो हेर्दा आँखाबाट आँसु होइन, को नेपाली नरोला? 17 वर्षको बच्चा, 18 वर्षको बच्चालाई तिमीले ताकेर गोली हानिरहेको छौ टाउकोमा। तिमीहरूको छोराछोरी छैन घरमा, होइन? मलाई अहिले बन्धक बनाएको छ तिमीहरूले सिंहदरबारभित्र, बाहिर जान पनि दिएको छैन, हस्पिटलमा बिरामी भेट्न दिएको छैन। मेरो जुम्लाका 3 जना भाइहरू अहिले पनि गोली लागेर सिभिल अस्पतालमा छन्, देशभरिका युवा साथीहरू अस्पतालमा छन्, यहाँ जान नदिएर यहाँ गोली सिंहदरबारमा बन्धक बनाएर राखेको छ, होइन? अहिले गोली हान्ने काम तत्काल बन्द गर। म अहिले पनि भन्न चाहन्छु, प्रहरी साथीहरू, यिनीहरूको आदेश नमान, तिमी कुनै पनि हालतमा गोली नहान। सानो सानो बच्चालाई गोली हानेको छ मोराजी, यत्रो बच्चालाई गोली हानेको छ टाउकोमा, रगत पुरै छरपष्ट भएको छ। त्यही भएको हुनाले गोली नहान। भोलि जे गर्नु छ गरौँला। तिमीहरूलाई अहिले म केपीलाई भन्न चाहन्छु, केपी ओलीको सरकारलाई भन्दा पनि प्रहरीहरू हो, केपी ओली आफै आएर गोली हानोस्, हान्छ भने रमेश लेखक आफै आओस्, उनीहरूका बाउको दम छ भने आओस् आफै सडकमा। प्रहरीहरूले आदेश नमान। कृपया म अपिल गर्न चाहन्छु यो भिडियो मार्फत, प्रहरी दाजुभाइ हो, हामीहरूकै करबाट तिमीहरूले तलब खाएको हो, हामीहरूले नै करबाट तलब दिएको हो, गोली नहान। म अहिले पनि सिंहदरबारमा छु, मेरो जुम्लाका मान्छेहरू पनि घाइते, भाइहरू सब घाइते भएको छ, चिनेका मान्छेहरू घाइते भएको छ, सिभिल अस्पतालमा पुरै लास छ, टिचिङमा त्यस्तै छ, अर्को ठाउँमा त्यस्तै छ, बाहिर निस्किन दिएको छैन, निस्केको मान्छेलाई बाटोमा ड्याङ ड्याङ ताकेर गोली हानिरहेछ। अहिले पनि अपिल गर्न चाहन्छु, अहिले पनि यदि यसरी गोली नहान, अरू केही छैन, गोली नहान, गोली नहान, अरू सबै गर गोली नहान। तिमीहरूलाई अहिले यति अपिल गर्न चाहन्छु, यो आन्दोलन जेनजी पुस्ताको स्वतन्त्र उनीहरूलाई गर्न देऊ, तर गोली नहान, कृपया गोली नहान। उनीहरूले कसैलाई मारेका छैनन्, कोही प्रहरीलाई मारेको छैन, उनीहरूले आन्दोलन गरे, नियन्त्रणमा लिने हो, गोली नहान। बच्चाहरू, स्कुलका साना साना बच्चाहरूलाई तिमीहरूले गोली हानेका छौ, तिमीहरूका पनि छोराछोरी छन्, प्रहरी साथीहरू हो। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर प्रहरीको कान कानमा पुर्याइदिनुहोस्। प्रहरी साथी हो, म अहिले पनि भन्छु, प्रहरी साथी हो, प्रहरी साथी हो, तिमीहरूका बच्चा बच्ची छन् घरमा, आमाहरू अहिले पनि मेरो छोरा फर्केर आउँछ भनेर घर कुरेर बसेका छन्। तिमीहरू गोली नहान, गोली नहान। गोली हान्न मन छ, केपी ओली आफै आउँछन्, गृहमन्त्री रमेश लेखक आफै आउँछन्, यिनीहरूको हातमा पेस्तोल देऊ, यिनीहरूले गोली हान्न आउन्, तिमीहरू गोली नहान, गोली हान्दै नहान, एक स्टेप पनि नहान। कर्फ्यू लागेको छ, दुनियाँ गरेको छ, यो आन्दोलन भोलि आन्दोलनले कुन मोड लेला, कुन ठाउँ लेला, त्यो आफ्नो ठाउँमा छ। मान्छेको जीवनभन्दा ठुलो केही पनि हुँदैन। तिमीहरूले 17-17 जना नाबालिग बच्चाहरूको हत्या त गरिसक्यौ, अझै यो मर्ने सङ्ख्या धेरैभन्दा धेरै माथि जानेछ। स्कुलको बच्चा हेर्नु त, my God, यो बच्चा हेर्नुहोस्, स्कुलको ड्रेस कुन स्कुलको हो?
ड्रेसमै छन्।
ड्रेसमा आएको बच्चालाई मारिदिएछ यार। त्यो एउटा भिडियो मोराजी, अर्को हेर्नु त, नेपाली झन्डा राख्छ बापा, बोसो आएको छ यार बाहिरबाट। सबै सबैलाई अनुरोध छ, गोली नहान, अरू सब गर, तिमीहरू गोली नहान, पक्राउ गर, राख, भोलि मुद्दा चलाउँला, गोली नहान, कसैले पनि गोली नहान। म प्रहरीलाई साथीहरूलाई भन्न चाहन्छु, गोली हान्दै नहान, एउटा पनि नगर, गोली नहान। अनि यो झुन्ड झोले कार्यकर्ताहरू सडकमा आउँछन् भने एक एक समाउनुपर्छ यिनीहरूलाई। अझै पनि यो भ्रष्टकहरू यिनीहरूले तपाईँको सपोर्ट गर्छन् भने म अहिले पनि अपिल गर्न चाहन्छु। म अहिले प्रहरीका लागि आएको यो भिडियो, प्रहरी साथीहरू बच्चा हुन्, 18, 19, 20 वर्षको भाइहरू छ, बहिनीहरू छ, गोली हान्दै नहान, एक एक गरेर गोली हानेको छु तिमीहरूले छाती छातीमा टाकेर। यदि दम छ भने, यदि तिमीहरूकोसँग दम छ भने विदेशीहरूसँग लडेर देखाऊ न, हतियार सहित सेना छ। त्यो गोली नहान, म अहिले अपिल गर्न चाहन्छु, गोली नहान, एक नहान, दुई नहान, अरू मलाई केही पनि छैन। हो, बन्धक बनाएको छु, जसरी मलाई बन्धक बनाएको छु राख, नियन्त्रणमा राख, सक्छौ थुनेर राख, भोलि अदालतमा जाउँला, सक्दैनौ रोडमा बसेका छन् घेरा गरेर राख, तर गोली नहान। कृपया अहिले पनि अनुरोध गर्छु, बच्चाहरू मारेका छौ, त्यो पाप लाग्छ। हेर, बच्चाहरू घर आमा छोराछोरी कुरेर बसेको छ, कति सानो बच्चा मारेको छ तिमीले, स्कुल ड्रेसमा हेर्नु त 11 क्लास पढ्ने बच्चा मारेको छ यार, 11 क्लास पढ्ने बच्चा मारेको छ। यसरी नगरिदेऊ, म तपाईँलाई अपिल गर्न चाहन्छु। हामीले तिमीहरूको राजनीति के गर्ने, भोलि को तिमीहरू के गर्छौ, तिमीहरू आफू गरौला, गोली नहान, पुलिसले आदेश नमान, नेपाल प्रहरीले पनि आदेश नमान, प्रहरीले पनि आदेश नमान, तिमीहरू गोली हान्दै नहान, हान्दै नहान। ल प्रहरीका साथीहरू, आन्दोलनकर्मी साथीहरूलाई पनि भन्छु, प्रहरीलाई केही पनि नगर, प्रहरीहरूले गोली नहान, गोली नहान, किनभने बच्चा बच्ची छ, बच्चा बच्ची नमार्देऊ। म अहिले अपिल त्यही गर्न चाहन्छु, तिमीहरूले बच्चा बच्ची मार्यौ, गोली नहान र कुनै पनि गोली नहान। र अझै पनि यो सरकारको समर्थन गर्ने, तिनका विरुद्धमा लाग्छन् भने हरेकको घर चेक गर्ने हो। अब यसरी बच्चा बच्ची नमार प्लिज। र यदि गोली हान्न मन छ भने फेरि पनि दोहोऱ्याएँ, मलाई अरू केही बोल्नु छैन। गोली हान्ने हो भने केपी ओली आउँछ आफै गोली हान्न, आफै आओस् न, होइन महाराज, आफै आओस्, हतियार बोकेर आओस् न, केपी ओली सडकमा आओस्, रमेश लेखक आओस्, अनि त्यतिखेर हामी पनि जान्छौँ छातीमा गोली थाप्न। उनीहरू यस्तालाई त सडकमा राख्यो भने 10 जना केपी ओली ढाल्न सकिन्छ। हिँड्न नसक्ने बुढा आदेश जारी गरेर मान्छे मार्ने। र अहिले पनि भन्न चाहन्छु म, प्रहरी हो, ए प्रहरी साथीहरू हो, अझै सुनेका छैन भने सुन, एकजनाले पनि गोली नहान प्रहरी साथी हो, गोली हान्दै नहान, पटक्कै नहान, यिनीहरूले आदेश दिए पनि नहान। ती जनता हुन्, तपाईँका छोराछोरी हुन्, तपाईँका बच्चा हुन्। 11 वर्षको बच्चा, 11 क्लासमा पढ्ने बच्चा, 17-18 वर्षको बच्चा, 15-16 वर्षको बच्चा मारेका छौ तिमीहरूले, गोली नहान। म यति भन्न चाहन्छु, यो भिडियो सबै प्रहरीलाई अनुरोध छ, भनेको मान। म पनि निर्वाचित सांसद हो, केपी ओली पनि निर्वाचित सांसद हो। केपी ओली बरु गठबन्धन गरेर आएको, मैले सिङ्गल जितेको हो। त्यो भए भने हैसियत केपी ओलीको हाम्रो बराबर पनि छैन। त्यो भए त्यसको केपी ओलीको हैसियत मान्नु पर्दैन प्रहरीले, त्यसको आदेशै मान्नु पर्दैन। प्लिज प्रहरी साथीहरू, म एउटा सांसदको, पार्लियामेन्ट मेम्बरको हैसियतले आज म एउटा नागरिकको हैसियतले भन्दा पनि पार्लियामेन्ट मेम्बरको हैसियतले कुरा गर्दैछु, गोली हान्दै नहान। म पनि सांसद हो, केपी ओली पनि सांसद हो, रमेश लेखक पनि सांसद हो। रमेश लेखकले पनि चुनाव जितेर एक्लै जितेको होइन हामी जस्तो। त्यो भए हुनाले अहिले पनि अपिल छ, उसको आदेश मान्नुपर्ने केही कारण छैन। कसै पनि प्रहरीमाथि जेनजी पुस्ताले आक्रमण गर्दैन, कसैमाथि काटमार गर्दैन। ती बच्चाहरूलाई गोली नहान्देऊ, एक नहान्देऊ, दुई नहान्देऊ, गोली नहान्देऊ। म यति हो, तिनीहरूले आन्दोलन गरिराखेका छन्, सुरक्षाकर्मी साथी हो, तलब खाइराखेका छौ तिमीहरूले। केपी ओलीको बिजनेसै छैन, कहाँबाट कर तिरेर तलब दिन्छ केपी ओलीले? रमेश लेखकको बिजनेसै छैन। तपाईँ हाम्रा त्यही गोली जसलाई हान्यो तिम्रै बाउआमाले कर तिरेको तलबबाट तिमीले पैसा खाइरहेको छौ, तलब खाइरहेको छौ। गोली नहान, एक नहान, दुई नहान, गोली नहान, पक्राउ गर, बरु जेल हाल, तर गोली नहान। म अपिल गर्न चाहन्छु, अहिले जसरी अहिले पनि सिंहदरबारभित्र मलाई बन्धक बनाएका छौ, हस्पिटलमा भेट्न जान दिएका छैनौ, गोली नहान। म यति अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, सबै साथीहरूले धेरैभन्दा धेरै प्रहरीको हात हातमा पुगोस्, सन्देश पुगोस्। म पनि सांसद हो, केपी ओली पनि सांसद हो, म पनि जनताबाट निर्वाचित हो, केपी ओली पनि जनताबाट निर्वाचित, त्यो पनि गठबन्धन गरेर आएको हो। र उसको आदेश मान्नुपर्ने म कुनै अधिकार छैन। म सांसदले तँ भने भन्नु होला, यसरी बच्चा मार्नेलाई तँ होइन हजुर, बाटोमा भेटायो भने जनताले चप्पल हानेर मार्छ। त्यो भए हुनाले गोली नहान, उसको आदेश मान्नुपर्ने आवश्यकतै छैन। नेपाली सेनाका साथी हो, राष्ट्रको सेना, नेपाली झन्डा बोकेका साथीहरू छन्, युवाहरू छन्, कुनै पार्टीका होइनन् तिनीहरू। अहिले पनि भन्छु, गृहमन्त्री आफै आउला, रमेश लेखक आफै आउलान् गोली हान्न।
केपी ओली आफै आउलान् गोली हान्न, एकजनाले पनि गोली नहान्देऊ। यो भिडियो धेरैभन्दा धेरै पुर्याउनुहोस्, गोली नहान।